मन्जु तपाईँको छोरी होइन?
हजुर।
अमेरिकामा अलिकति समस्या भयो कि?
के समस्या?
ठुलै समस्या भयो।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी काठमाडौँबाट।
काठमाडौँदेखि आउनुभयो?
अँ।
मन्जुले फोन गरेको थियो?
मन्जुको कुरा गर्न आएको। मिठाई गरेँ कि मन्जुले। देख्नुभयो, मैले भनेको नै गल्ती भयो भन्छ भनेर अझै।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ तपाईँ। Get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी नयाँ सरप्राइजको लागि मोटु भाइ, म, पारस, पास, आस चारजना छौँ। हामी चारजना किन भन्दाखेरि हामी अलि टाढै नै आएको छौँ कि अहिले होइन। हामी यति बेला सरप्राइज गर्दैछौँ, मनसँग मन जोड्दैछौँ दाङमा। त्यो कारणले गर्दाखेरि हिजो राति हिँडेर हामी टक्क अहिले बिहान आइपुग्यो। यो चाहिँ अमेरिकाबाट छोरीले पठाउनु भएको सरप्राइज हो आमाको लागि, आज परेको बर्थडे अनि आउँदै गरेको मदर्स डेको लागि, जसमा आइफोन 17 प्रो म्याक्स रहेको छ अनि त्यसपछि गएर हाम्रो प्याकेजहरू रहेको छ। यो सरप्राइज दिँदाखेरि अब त्यहाँको मुमेन्ट्स, रियाक्सन कस्तो आउँछ यो कैद गरेर हामी तपाईँलाई देखाउने हो। स्टोरी चाहिँ उहाँ आफैले यस्तो यस्तो गरिदिनु भनेर भन्नुभएको छ। त्यो स्टोरी के हुन्छ अनि आमा रुनुहुन्छ कि हाँस्नुहुन्छ कि होइन, चिच्याउनुहुन्छ कि झड्याङ्ग गाली पो गर्नुहुन्छ कि होइन, जे पनि गर्न सक्नुहुन्छ नि त। अब त्यो के गर्नुहुन्छ थाहा पाउनको लागि अब बिस्तारै भिडियोमा बग्दै जानु होला। हामी चाहिँ यहाँ बिजौरी बजारमा छौँ, तुलसीपुर बिजौरीमा चाहिँ हामी केक अर्डर गरेका छौँ। केक लगेर अब यहाँबाट चट्ट लाएर मनसँग मन जोड्नको लागि जाँदैछौँ हाम्रो मन्जु, हजुर, मन्जुको बहिनीको घर जाँदैछौँ। अनि त्यहाँ गएर चट्ट लाएर ब्राह्म सरप्राइज हान्दाखेरिको होइन, आमालाई सकेसम्म रुवाउने हो, खुसीको आँसु दिलाउने हो। हेरौँ यसमा हामी सफल हुन्छौँ कि हुँदैनौँ। यस्तै सरप्राइज नेपालभरि दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ, जसको लागि हाम्रो नम्बर रहेको छ 9856020181, Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा message गर्नुहोला। हामी नेपालको जुनसुकै कुना काप्चामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। ऱ्याप हानिदेऊ त भाइ एउटा झ्याप, होइन?
ऱ्याप।
अँ, ऱ्याप देऊ त ल, आस खोइ ल। अर्को भिडियोमा हान्ने, अर्कोमा अहिले बाउ भएर। ल, अब हामी बिस्तारै लाग्छौँ। अब लभ इमोसन मुमेन्ट्स कैद गर्नको लागि मनसँग मन जोड्दै जाने क्रममा दाङको सरप्राइजहरू खतरा खतरा हानेछौँ। यो सरप्राइज पनि अवश्य नै अविस्मरणीय नै रहनेछ भन्ने आशाका साथमा अब हामी केक लिएर लाग्छौँ बिजौरी बजारबाट। यस्तो मजा है, समतल। ल, बिजौरी बजारबाट हामी अब अगाडि बढ्छौँ मुमेन्ट्स कैद गर्नको लागि। ल, दाङ तुलसीपुर हामी लोकेसन आइपुग्यौँ। अब चट्ट लाएर छोरीको माया आमाको लागि होइन, झ्याप्प लाएर दिइन्छ। अब काम कुरो बुझिन्छ। ल, कथावस्तुलाई अगाडि बढाइन्छ अब, होइन त। च्याप्प आसले समाउँछ, सब रेडी छ। झोला ल्याऊ मलाई, केही छैन, त्यो तिमीले समातिराख। ल जाउँ है त। ल, यही हो अब कहानीको सुरुवात कसरी गर्ने? हट्टरिका। मन्जु अमेरिका चट्ट लाएर। दिदी, मन्जुको घर हो यो? मन्जुको घर हो? मन्जुको आमा हुनुहुन्छ होला? कता हुनु घर? पारसले समाउने हो कि? दिदी हुनुहुन्छ?
बोलाइदिनु न।
तुलसा, ए तुलसा, यहाँ बाहिर आऊ त, यहाँ आऊ, यहाँ।
मन्जुको आमा,
हजुर,
मन्जुको आमा को हुनुहुन्छ?
म हुँ।
ए हजुर नमस्कार,
नमस्कार।
एउटा कुरा गर्नु थियो।
के कुरा?
मन्जु तपाईँको छोरी होइन अमेरिकामा?
हजुर,
अलिकति समस्या भयो कि,
के समस्या?
ठुलै समस्या भयो।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी काठमाडौँबाट।
काठमाडौँदेखि आउनुभयो?
अँ,
मन्जुले फोन गरेको थियो?
मन्जुको कुरा गर्न आएको, मिठाई गरेँ कि मन्जुले। मेरो बहिनी ज्वाइँ पनि वहीँ टेक्सासमा होइन,
हजुर।
उसले थाहा पाएर हो कि थाहा नपाएर हो, अब मेरो ज्वाइँसँग लभ गरिदियो माया। बहिनी त तनाव भयो। अनि दाइ यस्तो यस्तो दाङको एउटा केटी यताउता भनेपछि ल ल उसको कहाँ हो के हो एड्रेसले म गएर कुरा गर्छु नि त भनेर।
ज्वाइँ कहाँको हुनुहुन्छ?
काठमाडौँकै।
काठमाडौँ हुनुहुन्छ?
अँ, उहीँ अमेरिका हुनुहुन्छ
कति छन् बच्चा बच्ची?
दुईवटा। के बच्चा बच्चीलाई स्वीकार्न तपाईँहरू तयार हुनुहुन्छ भने ठिकै छ, बहिनीलाई सम्झाउँला, होइन भने तपाईँको छोरीलाई सम्झाउनु पर्यो।
कस्तो कुरा गर्नुहुन्छ क्या, हामीलाई थाहै छैन। अब गरौँ न त कुरा, हामी त थाहै छैन हामीलाई।
त्यही त थाहा दिनलाई आएको त, बिजोग बनायो त
होइन होला, त्यस्तो गर्ने मान्छे होइन यार।
हो। म यहाँ जिस्किन आएँ त, नत्र काठमाडौँदेखि यहाँ।
नै त्यही पनि गरौँ अब कुरा के रहेछ
अब त्यस्तो कुरा कसरी भन्ने त नि आमालाई, अर्काको उसँग त्यस्तो गरिराखेछ।
त्यो भन्नु पर्यो। अब हामीलाई थाहा हुनु पर्यो, त्यस्तो गर्ने मान्छे होइन, किन गरिछ भन्ने कुरा क्या।
किन गरी हो, किन गरी त नि?
त्यस्तो गर्ने मान्छे होइन, कोहीले फोन गरे पनि त्यसले जस्ताले फोन गरे हुन्छ।
यस्तो हेर्नुहोस्, आफ्नो सन्तान सबैलाई फेरि प्यारो लाग्छ फेरि है।
अँ त्यो त त्यही हो नि, त्यो त अब जस्तो भए पनि काट्न मार्न सकिन्न।
अँ, आफ्नो सन्तान सबैलाई प्यारै लाग्छ हेर्नुहोस् होइन।
अब
त्यो भएको हुनाले
त्यस्तो गर्ने मान्छे होइन, के भयो खै फोन गरौँ त, हान त फोन, फोन हान, त्यही त गरौँ।
दिमाग बिग्रेको के हो नि? कुरा गरौँ। प्रमाण
नै प्रमाण त होला त हो, प्रमाण नभएन कहाँ, प्रमाण नभएन किन आउनु होला यार।
प्रमाण त किन नहुने, प्रमाण नभइकन म यहाँ जिस्काउन आउँछु र?
प्रमाण
तपाईँलाई छोरीप्रति कतिको विश्वास लाग्छ भन्ने कुरा हो, अनि छोरी कस्तो हो भन्ने कुरा हो।
छोरी त कस्तो विश्वास के कोहीसँग लभ थिएन क्या।
अब किन गर्यो त नि मेरो ज्वाइँसँग लभ?
खै त किन गर्यो, गरौँ त अब, गरौँला त, थाहा भयो त।
समस्या भयो नि त हामीलाई त।
फोन हान क्या,
फोन हान्नु पर्यो, कुरा छिनोफानो गर्नु पर्यो
कुरा गर्नु पऱ्यो, फोन हान्नु पऱ्यो क्या रे। बस्नुहोस्।
कि बहिनीलाई ल्याएर राखिदिन्छु म त यहाँ, हो कि होइन?
हो त, त्यो त त्यस्तो त नहुनु पऱ्यो त, अब त्यस्तो हुने कुरै भएन अरे, कस्तो कुरा गर्नु, त्यो त हामीलाई त्यस्तो थाहै छैन, अब त्यो हुने कुरै भएन।
अनि त्यो त भएन नि त, तनाव भयो।
कसले सिकाइदिएको घर?
सोध्दै गाउँठाउँमा सोधेर पत्ता लागिहाल्छ के अरे नि। तपाईँ पनि फेरि मन्जुको आमा भनेपछि जसले पनि चिन्दो रहेछ।
मन्जुको मम्मी, मन्जुको घर भने त चिन्नु भइगयो।
अनि त्यति त हामीले जसरी पनि पत्ता लगाइहाल्छौँ नि फेरि।
हान्दैन नि फोन, मेरो मोबाइल भित्र छ।
अब त उसले के भन्नु, ल मबाट गल्ती भयो भन्ला अब, अनि त्यो भनेर के गर्ने
नै त्यो अब हाँस्ने बोल्ने गरे ल्याए भए पनि नगर्नु पऱ्यो त अब।
हो? त्यो त हो, त्यही सम्झाउनु पर्यो।
त्यो त अब मान्छे हाँस्छ बोल्छ, केटी नथाहा पाएर हो कि थाहा पाएर हो कि सबै बुझ्नु पऱ्यो।
एकदम गहिरो प्रेम, ए छुट्टिनै नसकिने रे एकअर्का बिना।
अँ कि त्यही त थाहा पाए,
त्यो भएर त तनाव भएर रन्थनेर म आएको त हेर्नु त,
त्यही त, त्यो त हामी छौँ, त्योमा त हामी छौँ, त्यो त के नभए।
छुट्टिनै नछुट्टिने रे, ए फेभिकल जस्तो चप्किने रे।
त्यो मन्जुसँग कुरा भएको छैन,
अनि मन्जुले त्यही भनेर त गएर कुरा गरिदिनु भनेर त आएको त।
मन्जुले यहाँ आएर
मन्जुलाई नि फोन गरेँ नि त मैले, के हो बहिनी तिमी यस्तो यस्तो अर्काको उ गर्ने भनेको, होइन हामी त एक हुन्छौँ जसरी नि, बरु घर गएर कुरा गरिदिनु, मैले भन्न सक्दिनँ तपाईँले भन्नु भन्यो।
के भन्यो?
त्यो भएर अब तपाईँले कुरा गर्नु पर्यो, नत्र त भिडियो खिचेको छु मैले, मिडियामा हालिदिन्छु।
हाल्ने मिडियामा किन नहाल्ने त?
हो कि होइन?
के नहाल्ने भन्ने होला र?
अनि गर्छ भने त अनि हो नि,
छोरीले त्यस्तो गर्छ भनेपछि के मेरी छोरी हो भनिन के मैले सेप्ने होला र?
म यत्तिको आमा चाहिँ हुनुपर्छ क्या ल।
कस्तो कुरो गर्नुहुन्छ? के यस्तो नगर्नु होला, मेरो छोरीको गल्ती होइन भन्न उछिने होला र? छोरीले त्यस्तो अर्का बुढासित उब्लाङ्गे केटासित लभ गर्न पाइयो?
अनि हो त्यही भनेको के हो,
थाहा पाए नथाहा पाएपछि त्यो हुन्छ, नथाहा पाएर थाहा पाए थाहा भएन छोरीले त्यस्तो गर्छ भने त कि त्यो छैन कि म छैन।
हो हो हो, नथाहा पाए थाहा पाए हो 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 नि।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
एकचोटि हानिदिनु न मन्जुलाई फोन।
आउने बस्नु।
होइन बस्नु, यहीँ बसेर कुरा गरौँ न पहिला।
यहाँमा कहाँ बस्नु त?
कुरा सिधै सिधा भातै खाएर जाम्ला के अरे नि बरु, के भएर हामी पनि टाढाबाट आएको। भित्रभित्र रिस त उठेछ होला।
रिस नउठ्न त मान्छे त्यस्तो भनेपछि साँच्चै हो भनेपछि त।
अनि ल कुरा गर्नु हो कि होइन? मेरो ज्वाइँसँग लगाएको हो कि होइन?
ज्वाइँले के भन्छन् त?
ज्वाइँको त कुरा नगरौँ कि, हो कि होइन? ल भन्नु न, कि तपाईँको छोरीलाई फसाएको नि हुनसक्छ नि त मेरो बिहा भएन भनेर।
अँ।
यता आउनु न, दिनु न आमालाई। होइन कुरा त हो यहीँ बसेर।
घाममा बस्नु नै कि के?
होइन यत्तिकै ठिक छ। ल आमासँग कुरा गर्नु लगाइदिनु हो कि होइन? ल सोध्नु, हामी पनि सुनौँ न, यहीँ कुरा गर्नु के।
मन्जु, तैँले त यहाँ काठमाडौँदेखि मान्छे आउनु भएको त के गरे तैँले?
उसको ज्वाइँसँग भन्नु न।
उसको ज्वाइँ, उसको ऊ आउनु भएको छ यहाँ ज्वाइँ, भिडियो सिडियो बनाउनु भएको छ।
टिभी बन्द गरिदिनु न।
अहिलेसम्म बसी बसी न कहीँ यताउता गर्दैन आमा भनी भनी न।
देख्नुभयो मैले भनेको नै गल्ती भयो भन्छ भनेर। अझै ल हेर्नु त, मैले भनेको कि गल्ती भयो भन्छ भनेर। ओहो,
त्यही त फसाउन खोज्या, गल्ती भयो गर्दैन भन्न खोज्या हो कि?
अब फेरि अब
त्यही त के भन्न खोजे हो त?
तनाव भयो। ल अब फेरि उठाएन, हेर्नु त। ल उठाएन फेरि भर्खरको भर्खर। टेन्सन भयो, उठाएन हेर्नु न अहिले फेरि गल्ती भयो आमा रे।
के भयो फेरि? उठान्ने
अघि उठाएर बोल्दाखेरि गल्ती भयो आमा भन्यो।
के उता जानु पऱ्यो रिन्ती गर्ने नि, किन किन के हो? काट्छ।
ल के गर्ने अब,
ज्वाइँलाई पनि ल्याउनु पर्छ।
हुनुहुन्छ अरे क्या ज्वाइँ त।
अरे ज्वाइँ त भइगयो।
के गर्ने अब? तपाईँ स्वीकार्ने हो कि?
कस्तो स्वीकार्ने कुरा गर्छ के तपाईँ? कहाँबाट स्वीकार्ने हुन्छ?
दुईवटा बच्चा छ,
बच्चा भए पनि नभए पनि उब्लाङ्गो भए पनि अर्का बुढोसित अहिलेसम्म कहीँ दायाँ बायाँ नगर्ने बसेको छोरीले त्यस्तो गर्छ भनेपछि त सिधै मारिदिन्छु नि मैले।
मारिदिन्छु। हैट, त्यस्तो ज्यान मार्ने कुरा त गर्नु हुँदैन।
सिधै मारिदिन्छु, म पनि मर्छु, त्यसलाई पनि मारिदिन्छु।
तपाईँको यहाँ प्रमाण नि छ के फोटो, तपाईँले विश्वास मान्नुहुन्न भनेर के। कता गयो? Happy birthday to you, happy birthday to you, happy birthday dear आमा, happy birthday to you. तपाईँलाई सरप्राइज गिफ्ट पठाएको छोरीले, कहाँ त्यस्तो गर्ने छोरीले? कति संस्कारी छ तपाईँको छोरी, कहाँ त्यस्तो गर्छ? तपाईँको उठाउँदैन होला, यो त मेरो उठाउँछ।
Happy birthday.
छोरी, ओ छोरीप्रति विश्वास एकदम है हजुरको, मजा लाग्यो। अनि हो तपाईँले त मारिदिनु नै हुन्छ होला भनेर गऱ्यो नि त। किन
यता हेर्नु अब छोरीलाई हेर्नु त्यहाँ।
यहाँ हान्दैछु, उठाएन,
तल उ गरेको छैन रे।
मेरो नेटै भएन।
यहाँ थियो वाइफाई, यहाँ त नेट लेखाएको छ कहाँबाट? ल त वाइफाई देख।
म त मुटु छिर्यो।
यस्तै
कस्तो।
तपाईँ आत्तिनु होला भनेर फेरि। अनि मदर्स डेको सम्झना, बर्थडेको भाग आमाको लागि। ए यहाँ मोबाइल पनि छ आमाको लागि।
म त आज बर्थडे मलाई के भयो यस्तो मर्छु जस्तो लागेको थियो।
तपाईँ आत्तिएको देखेर त छिटो सिद्धाएको नि,
के म त भक्लकै ढल जान्छु फेरि, ढल जान्थेँ क्या।
नत्र त यहाँ आमा रोएर यहाँ
Happy birthday to you.
धन्यवाद।
नरुनु, सरी।
कस्तो ढाँट्नु भने कस्तो ढाँट्नु हो कि यस्तो।
सरप्राइज हो त नि।
नरुनु, रुँदा त। Happy birthday to you.
मेरो त छिलिकोटबाट साथी आउँछन् भन्ने।
डर लाग्थ्यो मलाई पनि।
तिमीले त्यस्तो गर्नु तिमीलाई मारिदिनुहुन्छ आमाले। म कि त्यो छैन कि म,
धन्न पिटाइ, हजुरले पिटाइ खानु भएन त, धन्न बच्नु भयो।
तर क्या बुझ्नु हुँदो रहेछ नि त फेरि। एकछिन यसो रिस उठाउन खोजेको, रिसै नउठ्ने।
रिस त
अँ म मिडियामा हालिदिन्छु, यहाँ खिचिराखेको छु भनेर यसो रिसाउनु हाल्नु।
भन्दा पनि
हाल्नुहोस् भने आउँछ, हाल्नुहोस्। कस्तो हो त, तिनजना साथी वहाँबाट छिलिकोटबाट आउनु लाखन्, खाना खुवाइन पठाउने पनि हो। मलाई त कस्तो भयो एक्कासी त्यस्तो।
हामी नै हो त्यो।
कतिको खुसी भयो त? ह्याप्पी कस्तो बर्थडे, ह्याप्पीवाला बर्थडे भयो कि नै त हाम्रो निर्मलाको,
अब रुया मुटु छिर्यो एकदम।
मेरी कल्चुको ह्याप्पीवाला बर्थडे।
तँलाई त्यस्तो भन्दाखेरि कस्तो भयो, अनि अहिले त खुसी भयो।
माया
ल
हानिदिनु न त, केही हुन्न, टाउको फुट्यो नि केही हुन्न भन्नुहुन्थ्यो दाइले।
यहाँलाई त किन हान्दा आउँदा तँले बिग गरी कि भन्ने बुझ्नु परेन, अलबत्ता हानिदिन्छ मान्छेलाई।
हान्ने प्रमाणसँग बोल्नु पर्यो नि, हान्ने।
प्रमाण छ भन्नुहुन्थ्यो क्या। दुईवटा बच्चा फेरि फोटो खिचिरहे मिडियामा हालिदिन्छ, अब नहालिदिनु भन्नु पनि भएन। छोरीले बिगार गरिरहेको छ भने त कि त्यो छैन, त्यो पनि छैन, म पनि छैन भने हामी क्या सिधै।
गाह्रै छ अलिकति।
म त त्यस्तो मान्छे होइन भन्ने सोचेको थिएँ क्या।
ल एकदम है।
हो त नि, हो त नि, म
ए यहाँ के एयरपोर्ट, यो अब उ भयो।
हो त नि, म ए यहाँ आशिका यहाँ रोएर यहाँ भेनाजु यही हुनुहुन्छ, भाउजू यही हुनुहुन्छ,
ल आइफोन 17 प्रो म्याक्स। ए
17 प्रो म्याक्स आइफोन नचलाउनु त कहाँ होला भन्नुहुन्थ्यो।
अँ यहाँ एडप्टरहरू सबै यहीँ छ है।
जालिन मेरी कल्चु नलौ भाइ बोल्ने
कस्तो।
अब युट्युबमा हेर्ने, आफू र भिडियो हेर्ने, फेरि रुने अर्कोचोटि भोलि।
अँ
भोलि फेरि छ नि, फेरि यसो मेरो।
ल बहिनी ल डन।
ल दाइ, thank you so much. खाना पिना खान्थे पिन्थे के छ त्यहाँ सब ठिक्क ह एकदम।
ल एकदम एकदम हस्।
अहिले फेरि गयो अहिले के छ।
ल ल ल ल
ल दाइ, thank you so much.
ल आमा ह्याप्पी बर्थडे।
धन्यवाद। अलिकति मनमुटु छिराइदिनु भयो हात खुट्टा चिसिएको थियो मेरो त, कस्तो भयो क्या। तिमीहरूले पनि त पत्याएको थियौ होला।
उता त थाहा छ त सबै, यता त थाहा छ त सबै।
थाहा थिएन म त कामेर देख्दा चिन्ने ल्याएको रे।
टिकटकमा हेरिरहन्थेँ मैले त, यहाँ आउनुहुन्छ भनेर देखेको साँच्ची चिन्ने, उहाँ देखेको चिन्ने थिएँ मैले।
यहाँलाई पनि थाहा थिएन, यिनीहरूलाई पनि।
एकजनालाई थाहा थियो के?
मलाई थाहा थियो।
होइन, थाहा
यसलाई थाहा
ए हो।
यहाँलाई मैले यहाँको भिडियो हेरिरहने भए पनि उहाँबाट त्यो झरेपछि देखेँ, तर मतलब मन्जुले पठायो भन्ने चाहिँ थाहा भएन, तर यो
ए
त्यो त
सरप्राइज हो।
एकजनाको भाउजूलाई थाहा थियो त, तपाईँलाई हो?
थाहै थिएन।
यहाँ दिदी
ए दिदी, अँ उहाँलाई थाहा थियो उसलाई।
थाहा थियो थाहा भए किन रोकी त फेरि?
अनि यहाँ सरप्राइज, अनि कस्तो कुरा गर्नुभएको होला कहाँ अनि सरप्राइज।
थाहा भए थिएन।
सरप्राइज पनि खुसी भन्ने छुट्टै हुन्छ नि त त्यो।
अनि कस्तो लाग्यो तपाईँलाई?
दिदी हो त्यो थाहा भएको थियो तँले?
थाहा पाएको थियो कि उसलाई थाहा थियो?
त्यो त पाएको
यो त अब हाँसेरै मर्नु लाग्नु भयो फेरि। अघि अघि तनाव भयो
कस्तो खुट्टा काम कि मलाई त, कस्तो यस्ता कुरा नसुने नि, कस्तो खुट्टा काम खाने हेर्ने।
है। सुरुमा तनाव दिने हामी, लास्टमा खुसी दिने हो कि नेपालभरि नै।
ठिक छ, धन्यवाद, ठिकै छ।
हस् ल है त। के भन्ने छोरीलाई ल भन्नु त, मदर्स डेको आमाको मुख हेर्ने भएको यो बर्थडे सँगसँगै
के भन्नु,
विदेशमा छोरीले होइन।
विदेशको छोरी छ।
सबभन्दा मेरो छोरी बर्थडे नगरेको खुसी लाग्यो।
ल।
सरप्राइज खुसी छु भन्नुहुन्न।
छोरीको कान्छी छोरीको सरप्राइज पठाए, धेरै खुसी छु, धेरै।
ल 17 प्रो म्याक्स झ्याप्प लाएर होइन, अब नयाँ मोबाइलबाट हेलो भन्ने छोरीलाई।
हजुर हजुर,
ल जन्मदिनको शुभकामना।
धन्यवाद।
हस् ल ल आमाको लागि छोरीको माया है। गुडिया, गुडिया पनि हो नि त। ल कति धेरै है, त्यही त।
नबोल।
ल खोइ खोइ त, ए हजुर लिन आउनु न। ओ गिफ्ट, ए
लिन आउनु रे नानी।
ल ल
के पढ्दा पढ्ने गाह्रो हुन्छ।
कता बाहिर जानु निस्किनु भएको थियो?
नै
ए ल ल जन्मदिनको शुभकामना। कसले पठाइदिनु भएको रे? कसले रे?
कसले पठाइदिएको रे?
कसले रे?
आन्टीले।
आन्टीले, तपाईँको छोरीले होइन? अब हामी यहाँ केक काट्ने तयारी। ल
दिदी आउनु यहाँ।
आत्तिनु भएको छ ढिलो, जाने ठाउँ कहाँ छ, कति काम होला, हतारमा यस्तो गर्नु।
सुपर फास्ट। ल आउनु हो दिदी। ल खोइ त बच्चाहरू।
बछाएर बोलाउ त, बछाएर बोलाउ।
हजुर, यहाँ त सबै ढोका।
सबै ढोका है क्या।
बाबु
ल सबैजनाले अब ह्याप्पी बर्थडे भनेर केक काट्ने है, आमाको बर्थडे ये होइन?
आमालाई नछोएर बस्ने यता।
खै यिनीहरू
ल्याउनुहोस्, म बनाइदिन्छु।
ल
त्यो तपाईँ जानु पनि म बनाउँछु।
ल अब
ठिको छैन,
अड्याउँदै नै के गरौँ, टिको पाउनु त माथि यो यहाँ राख्छन् कि।
देखिन्न।
के
एउटीकामा ज्वरो क्या।
तिम्रो त्यहाँ आन्टी बस्ने रे, तिमीहरू अलि यता बस क्या।
ल
सबैजना बस्नु न नभए सबैजना बस्नु।
सबै बस क्या, फोटो खिच्न अरूलाई पठाऊ, त्यहाँले खिच्दिनु।
होइन होइन कि म ठिक छु।
तपाईँ नि बस्नु न, हामी समाइदिन्छौँ नि।
होइन कि
हो ल
फोटो हाल्दै नभए।
बुवा यता बस्नु।
त्यो गुडियालाई उता गएर त्यहाँनिर बस्ने रे बुवा।
अँ यसलाई हटाउने कि हिँडी बस्ने?
त्यो अलि त्यता गएर त्यहाँनिर बस्नु।
बुवा त प्र्याङ्क हुनु भएन के बुवाले।
मलाई चिन्नु हुँदो रहेछ नि त बुवाले।
चिन्याल देखाएर क्या
हेरिरहेको छु।
ल है त अब सुरु गरौँ।
के डर लाग्यो
के यो खै 100 गर्छ
त्यस्तै हुन्छ क्या मोबाइल।
निकाल्न के यस्तै
बर्थडे भन्ने है यो सलाई खै
सलाई खै कता लाइटर छैन
फेरि डराउँछ क्या।
जस लाइटर ल्याउ, सलाई ल्याउनु जाऊ, सलाई ल्याउनु जाऊ क्या लाइटर
ब्याट्री मैले आउनु। सलाई उतिन्छ भाँडा सानो यतातिर भाँडा राखेको।
है,
ट्राई गरेको
हामीलाई पनि है, हामीलाई पनि
अलि उता सजाल अलि
यहीँबाट
राम्रो देखिन्छ क्या, सबै सबै धेरै देखिन्छ।
ल अब झ्याप्प लाएर केक काट्ने तयारी।
अब
त्यो हातले यस्तो गर्ने होइन र
ए हुन्छ, ल ल ल समाउनु समाउनु ल।
कस्तो
यो झिर्रो गर्ने बित्तिकै भिडियो सुरु गर्नु होला।
त्यही त हामी बनाइदिन्छु भनेको त नि। यिनी टाठी रहेछन् हो।
दुईवटा ताली पिटेर ह्याप्पी बर्थडे नभनेपछि भिडियोमा देखिया छ।
ल ल बन्द भयो फेरि त्यो मऱ्यो।
मरिगयो
एउटा हो कि एउटा अब एउटा छिटो
हो त्यही
यस्तो यस्तो गराउनु
एउटा बुवाले पकाउनु रे,
अरूले किन बर्थडे भन्नेले बर्थडे
पढेन
बर्थडे
यहाँ छोरीले पकाउनु भन्नुभएको त।
बित्यो भएन।
भएन त,
भएन,
के गर्नु
किन भएन?
लाइटरले गर्नु के हो?
लाइटर बनाउने यस्तो उ गर्ने र
लाइटर ल्याउनु निकाल्नु त लाइटर कस्तो अचम्म भयो त हुन्थ्यो।
कहिले सल्काइदियो क्या।
हातमा आउला
ल ल
ल ल ल happy birthday to you, happy birthday to you, happy birthday dear आमा, ह्याप्पी बर्थडे टु you.
Happy
ल गजब। ल ल
पेटभरि भयो।
ल हो नि,
यहाँ लाउँछ
यस्तै भन्ने हुन्छ।
हेलो भन्नु।
Hello.
Happy
birthday to you. एकदम एकदम।
के हुनुपर्ने कागज दिने?
त्यो के गर्नु?
ल हामीले केक काटियो चट्ट लाएर यहाँ यी फ्यामिलीसँग बसेर होइन।
अहिले काटौँ न केक। के भन्न मन छ छोरीलाई भन्नुहोस्।
ल दुई चार शब्द छोरीलाई टक्क यो माइक समातेर यता हेरेर।
के भन्नु?
ल
धन्यवाद भन्ने।
मेरो छोरीलाई धेरै धेरै धन्यवाद। टाढा छ मेरो छोरी, धेरै उसो खुसी छु म मेरो छोरीको लागि, धेरै धेरै खुसी छु। मेरो छोरी धेरै टाढा छ, धन्यवाद, धेरै राम्रो होस् मेरो छोरीलाई।
अब विदेशमा सबै हतारै हुन्छ होइन, व्यस्त नेपालमा भन्दा धेरै व्यस्त हुन्छ नि त। त्यो व्यस्तताको बावजुद पनि आफ्नो मान्छेको होइन विशेष दिन याद गर्नु नै ठुलो कुरो मान्नुपर्छ होइन।
हजुर त्यति हो अब।
नगर कि छ यसमा छ।
त्यस्तो हो। बाबा के भन्नुहुन्छ हजुर, भन्नु न छोरीलाई यसो।
त्यही हो।
ठिक छ, धन्यवाद। त छोरी अब सन्चै होला होइन, अब सबै राम्रो छ। अलि भर्खर कुरा पनि भएको थियो, तर यति टाढाबाट पनि सम्झेकोमा धेरै धेरै धन्यवाद।
Thank you thank you.
त्यहाँ तपाईँहरूलाई पनि धन्यवाद। अब यति टाढाबाट यहाँसम्म दुःख पाइदिनु भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई
यति टाढाबाट
ल दिदी यसो अब बहिनीको दिदीले केही भनौँ न।
पनि। ल thank you.
त्यही हो,
आउँछ कि आउँछ के
त्यही हो, मेरो बहिनीलाई धेरै माया गरेको छु, धेरै मिस गरेको छु। टाढा छ, टाढा भए बाटो भए पनि सम्झिरहेको हुन्छ, सधैँ मिस गरेको हुन्छु।
देऊ कि आउँछ।
त्यही नै हो।
ल एकदम जन्मदिनको धेरै धेरै शुभकामना तपाईँहरूलाई, मिठो खानाको लागि पनि धेरै धेरै धन्यवाद होइन, किनभने
स्वस्थ व्यस्त भएर बस्नु। हजुरहरूलाई पनि धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।
दाङमा हामी तेस्रोचोटि खायौँ खाना है, तेस्रोचोटि तपाईँको घरमा हो, नत्र हामी प्रायः त्यत्तिकै हिँड्छौँ नि त है। मिठो खानाको लागि धन्यवाद। अनि यो सधैँ राम्रो भएर सधैँभरि यस्तै दिदीले आमालाई होइन, आमा बाबा दिदीले
यही राख्छन् कि यस्तो यही राख्छन् क्या। दुई म अर्डर दिन्छु। म भनेको लान्छु क्या।
त्यसरी होइन कि
छोरीलाई यो प्रेम
बोल्नु।
अड्डाउँछन् क्या, ल्याउँदै
सधैँ यस्तै रहोस् है, शुभकामना।
हुन्छ। त्यस्तो के यस्तै गर्छन् कि
हस् अब हामी लाग्यौँ।
शुभयात्रा, राम्रोसँग जानु होला।
एकचोटि हाँसिदिनु न।
एक फेर रुवाउनु भयो।
हेलो भन्नै छोरी। हस् हस्
मम्मीलाई आउटाइदिनु, मम्मीलाई।
हेलो।
शुभयात्रा, राम्रोसँग
बाई बाई बहिनी।
चेप्दिनु न, चेप्दिनु न त, चेप्दिनु न।
यो लिनु दाइ।
ल कुरा गर्दै गरौँ है। ल बाई
बाई, शुभयात्रा, राम्रोसँग जानु होला।
बाई बाई। हस् बुवा, लाग्छु। हस् हस् हस्।
ल हुन्छ, सबैजना बस्नु है त।
ल बाई बाई। ल कस्तो राम्रो परिवार होइन। अनि मिठो खानाको लागि पनि धन्यवाद। हामीले खाना पनि यहीँ खायौँ। अनि दिदीलाई चाहिँ थाहा थियो नि त, त्यो भएर खानाहरू सबै रेडी नै थियो। केक सेक काटियो, रमाइलो गरियो होइन पारस। अनि कस्तो छोरीलाई गर्ने विश्वास पनि, अनि आमा कति बुझ्ने के होइन। म भिडियो खिचिराखेको छु हालिदिन्छु भनेको त हाल्नुहोस्, मेरो छोरीले गल्ती गरेको भए हाल्नैपर्छ हाल्नुहोस् भनेर क्या बुझिदिनु भएको क्या होइन। मोटो आउँदै गर है जाऊँ। अनि यस्तो मजाले बुझिदिनु भयो नि त आमाले, यत्तिको बुझ्ने आमा हुनुपर्छ। अनि छोरीको माया थियो आमाको लागि, आमाको मुख हेर्ने विशेष दिनको भाग, अनि आज परेको जन्मदिनको होइन यो सरप्राइज कस्तो लाग्यो तिमीलाई पारस?
बवाल लाग्यो,
अनि हाम्रो आशलाई
राम्रो लाग्यो, दामी।
एक ऱ्याप देऊ नि त, बाउ छैन,
हजुर, ऱ्याप ऱ्याप फ्री स्टाइल हानिदेऊ न।
एक ऱ्याप हान नि त, बाउ छैन नि त। हान न।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बिहान चुरोट।
ओ ल अनि आमा रुनु भयो होइन, त्यो खुसीको आँसु हो पछि होइन, पहिला तनाव दिएँ, लास्टमा खुसी दिएँ। दाङसँगको मेमोरी धेरै राम्रो राम्रोहरू छ हाम्रो आयुष स्टेसनको होइन। ल आजको भिडियो मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। एकदम बुझ्ने आमा फ्यामिली हुनुहुँदो रहेछ उहाँहरूलाई
युट्युबमा नि माया देखाइदिनु पऱ्यो कि गाइस, अब सबैले यस्तो टिकटकमा मात्रै होइन कि युट्युबमा पनि है।
सबैले हो नि है, बुझ्ने परिवारलाई धेरै धेरै धन्यवाद। हाम्रो मन्जु बहिनीलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट हामी दाङबाट छुट्टिन्छौँ।
ल Bye bye.
Bye bye.